श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार हुनुभएकी रुबी ठाकुरलाई हाम्रो समर्थन छ।
यसमा दायाँ बायाँ हुँदैन।
यो पार्टीको समर्थन छ,
ट्रिगर पोइन्ट कसको, बालेनजीको कि रविजीको? तर राप्रपाको दाबी त सुन्नुभयो होला नि, रविजीले उहाँलाई फोन गर्नुभएको थियो।
पार्टीको कुरा हो यो। होइन, त्यो
स्वयं राजसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किनभने
रास्वपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राजसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
पार्टीको तर्फबाट चाहिँ छलफलहरू हुने चाहिँ स्वाभाविकै हो।
रास्वपाले तपाईँलाई सघाउनेमा निश्चित हुनुहुन्छ, निश्चिन्त हुनुहुन्छ।
होइन, अब के हुन्छ त्यो भोलिको कुरा।
छलफलहरू भएको कुरामा त अब दुई मत रहेन। अब अहिलेको परिस्थितिमा एउटा नयाँ उदाउँदो पार्टी र जनताले पनि, आम नागरिकले पनि एउटा परिवर्तनको अपेक्षा गरेको सन्दर्भमा रुबी ठाकुर एउटा मधेसको चेली, यङ्गेस्ट, जनताले युवाहरूले रुचाएको चाहिँ युवाहरूको मध्येबाट हामीले उपसभामुखमा उम्मेदवारी दिइरहँदाखेरि त्यो उपयुक्त पात्र हो भन्ने लाग्छ।
के देख्नुहुन्छ सम्भावना? रास्वपाले हुन त समर्थनै जनाएको अवस्था छ,
हमरा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबैला बहुत ऊपर केलकै। तऽ हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिलसँ बहुत बहुत धन्यवाद।
सबैभन्दा सानो उमेरको उप-सभामुख बन्नुहुँदैछ। श्रम संस्कृति पार्टीले नयाँ काम गर्न आएको हो, नयाँ ढङ्गले हामी काम गर्न चाहन्छौँ र हाम्रो उम्मेदवारहरू अरू पनि हुन्थ्यो, अब चाहिँ हाम्रो चाहिँ पार्टीमा अरू नभएको पनि होइन।
हुने खण्डमा नै तपाईँले समर्थन जनाउनु भएको हो?
हो, अब पार्टीको तर्फबाट समर्थन छ,
रविजीकै तर्फबाट छ,
पार्टीको तर्फबाट समर्थन छ, पार्टीको तर्फबाट समर्थन छ।
बालेनजीको पनि? तर यहाँ त कुराकानी के आइरहेको छ भने दुईटा खेमा यति बेला छुट्टियो है रास्वपाभित्र पनि। राप्रपाले दाबी गरिरहेको छ, रविजीले हामीलाई फोन गर्नुभएको छ, हामीलाई साथ दिनुहुन्छ भन्नुभएको छ। त्यस अर्थमा हामी त ढुक्क छौँ, रविजीले हामीलाई समर्थन जनाउनुहुन्छ भनेर राप्रपाले दाबी गरिरहेको छ। तपाईँले भनेको भाषामा पार्टीले फेरि श्रम संस्कृतिलाई समर्थन जनाइरहेको छ। अर्थात् के हो, बालेन फ्याक्टर रवि फ्याक्टर हाबी भएको हो?
पार्टीको तर्फबाट अब हामी समर्थक बसेको कारणले हाम्रो चाहना चाहिँ पक्कापक्की होस् भन्ने हो, त्यही कारणले हामी समर्थक बसेका छौँ।
अब महामन्त्रीले नै यो कुरा भनिसकेपछि पक्कै पनि यसको वेट रहन्छ। त्यसर्थ हामीले सोधिरहेका छौँ, कुनै पनि किसिमले तलमाथि दायाँ बायाँ नहुने खण्डमा नै तपाईँले समर्थन जनाउनु भएको हो?
हो, अब पार्टीको तर्फबाट समर्थन छ।
कहाँ चाहिँ राप्रपासँग चाहिँ कहाँ कुरा अन्त्य भयो या कहाँ टुङ्ग्यो, के कुरामा मिलेन भन्ने कुरा?
त्यस्तो होइन, अब हाम्रो तर्फबाट सभामुख भइसकेपछि उपसभामुखको लागि हाम्रो दलभन्दा बाहिरबाट हुनुपर्ने र फरक लिङ्ग भनेको महिलाबाट हुनुपर्ने हुँदै गर्दाखेरि हामीले चाहिँ एक प्रकारको त्यो ओपन सेक्रेट चाहिँ के छ भने हामीले चाहिँ युवा र अलिकति समावेशी चाहिँ घनीभूत समावेशी, अलिकति पनि भन्न मैले युवा र घनीभूत समावेशी चाहिँ हाम्रो चोइस हुनुपर्छ भन्ने दलभित्रको कुरा थियो।
हो।
आम नागरिकको पनि कुरा त्यही नै थियो। यो दुईटाको सम्मिश्रणबाट यो निर्णय भएको छ।
कि कतै एजेन्डाले पनि अलिकति हाबी गरेको हो? राप्रपाको तर्फबाट हेर्दै गर्दाखेरि अलिक राजावादी या हिन्दूवादी, त्यता यता श्रम संस्कृतिको हेर्दाखेरि डेमोक्रेट या तपाईँले भनेको एजेन्डामा नै उहाँहरूको पनि।
यो विषय होइन, त्यसमा छैन, त्यो होइन। अब यो एउटा यो फरक राजनीतिक परिवेशमा देशले खोजेको परिवर्तन पनि त त्यसको एउटा सूचकको रूपमा त हुन्छ नै। अब
तपाईँहरूले भनेको मानक त जनजातिमा उहाँ पनि हुनुहुन्थ्यो लामाजी, सरस्वती लामा राप्रपाको तर्फबाट, युवा यद्यपि उहाँ हुनुहुन्न।
होइन, मलाई अब मैले अहिले यति भने श्रम संस्कृति पार्टीको तर्फबाट रुबी ठाकुरजीलाई हाम्रो समर्थन छ।
अन्तिममा हर्कजीसँग केही संवाद भएको थियो अहिले आज, केही त्यस्तो कुराकानी?
मेरो चाहिँ हिजो बेलुका उहाँसँग कुरा भएको थियो।
तर
तपाईँको यहाँको चाहिँ रवि लामिछाने स्वयं आफैले फोन गर्नुभयो।
तपाईँले कुरा गर्नुभएको थियो, त्यो चाहिँ के भयो मान्ज्यू?
उहाँले आफै फोन गर्नुभयो, उहाँले आफै फोन गर्नुभयो।
राष्ट्रसभाबाट धोका भएको भन्नु मिल्छ?
अनि अहिले त मिल्दैन। अब स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले जान्नु।
तपाईँले उम्मेदवारी दर्ता गराउने विषयमा।
श्रम संस्कृतिमा समर्थक र प्रस्तावक भएर आइसक्नुभयो। अनि।
त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको थियो होला?
त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभयो?
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेको। हस्, धन्यवाद।
अनि व्यक्तिको विषयमा केही थियो कि उहाँहरूको?
त्यस्तो केही थिएन। हस्, धन्यवाद। किनभने जनजाति पनि होस् भन्ने हो, किनभने यो देश खस आर्य र जनजाति दुइटैको सबभन्दा बढी जनसङ्ख्या खस आर्य, खस छेत्री भनौँ न, खस के भन्छ हाम्रो बाहुन छेत्री र जनजाति बराबरै छौँ, करिब 1-2% तलमाथि मात्रै छौँ।
बाहुन छेत्री।
सभामुख तपाईँको खस आर्यबाट भइसकेपछि जनजाति समुदायबाट चाहिँ उपसभामुख होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना अनुसार हामी अघि बढेको। हस्, धन्यवाद हजुर।
के देख्नुहुन्छ सम्भावना? रास्वपाले हुन त समर्थनै जनाएको अवस्था छ, के भन्न चाहनुहुन्छ?
हमरा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबेला बहुत ऊपर केलकै, तऽ हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रास्वपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रास्वपाले समर्थन गर्ने भनेको थिएन, रास्वपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ, त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु। म दिल से धन्यवाद
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन। यता
यो रास्वपाले तपाईँलाई के भनेको थियो, फोन गरेको थियो?
छैन सर, छैन, गरेको छैन।
केही छैन। कसरी आयो त कुराकानी?
एकाएक सरप्राइज हुनुभयो तपाईँहरू त होइन कि के हो?
कहाँबाट आयो?
सर, सरप्राइजै भन्नु न सर।
अनि यहाँ आइपुगेपछि सरप्राइज हुनु है।
अच्छा, अशोकजी आफै यहाँ आउनु भएको छ होइन, रास्वपाकै नेता आउनु भएको छ, कबिन्द्र बुढाकोटी महामन्त्री आफै आउनु भएको छ, उहाँहरू आउनु होला, यसरी समर्थन जनाउनु होला भन्ने लागेको थियो?
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि तपाईँलाई समर्थन गर्ने निर्णय गरिसकेको छ अनौपचारिक रूपमा होइन, र अन्य दलहरूले पनि। अब यो हिसाबले पनि तपाईँ लगभग लगभग सर्वसम्मत जस्तै देखिएको छ राप्रपा बाहेकको हिसाबले होइन।
270 आउनुभयो त्यो।
अब यति धेरैको साथ पाइरहँदाखेरि के भन्नुहुन्छ सबै?
म सबैलाई धन्यवाद भनिरहेको छु सर।
सबैलाई धन्यवाद।
जस्तै तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँको अध्यक्षज्यू अहिले यहाँ जिल्लामा हुनुहुन्न, केही कुराकानी भएको थियो, केही थियो?
सर पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथियो भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
उहाँले आज फोन गर्नुभएको छ अध्यक्षज्यू हर्क साम्पाङले?
गर्नुभएको छैन सर, म गर्छु सर।
सम्भवतः उपसभामुखमा तपाईँको उमेरको यो पहिलो तपाईँ जाँदै हुनुहुन्छ या तपाईँले उम्मेदवारी दिनुभएको छ होइन, मनमा के चलिरहेछ? यो प्रतिनिधि सभा अब तपाईँको पनि धेरै भूमिकाहरू हुन्छ होइन, कसरी गर्छु या कस्तो छ भन्ने मनमा तपाईँको के भइरहेछ, के चलिरहेको छ अहिले?
मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु।
त्यहाँ धेरै जस्तो नीति नियमका कुराहरू हुन्छ, कानुन बनाउने विषयहरू हुन्छ, उपसभामुखको पनि भूमिका अलिक धेरै हुन्छ होइन, संवैधानिक पद पनि हो यो।
हाम्रो
अब त्यहाँ गएर जस्तो देशले खोजेका विषयहरूलाई तपाईँले साथ सपोर्ट कतिको गर्नुहुन्छ?
म देशलाई सबै थोक गर्छु सर, सधैँ साथ दिन्छु।
प्रस्तावमा गऱ्यौँ। सायद मलाई लाग्छ खोटा के भन्छ यो नेपालको इतिहासमा पहिलोचोटि सबैभन्दा सानो उमेरको उप-सभामुख बन्नुहुँदैछ। श्रम संस्कृति पार्टीले नयाँ काम गर्न आएको हो, नयाँ ढङ्गले हामी काम गर्न चाहन्छौँ र हाम्रो उमेरदारहरू अरू पनि हुन्थ्यो, अब चाहिँ हाम्रो चाहिँ पार्टीमा अरू नभएको पनि होइन, तर पनि पार्टीको चाहिँ जसले तपाईँको चाहिँ आज हाम्रो रुबी कुमारीलाई उपसभामुखको निम्ति पार्टीबाट पनि उहाँलाई नै अगाडि बढाउँ भनेर सहयोग गर्नुभएको छ। उहाँ मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु र चाहिँ यो ऐतिहासिक काम हो नेपालमा।
जस्तो अन्तिममा आएर रास्वपाले तपाईँहरूलाई काहीँ पनि कि बाटोमा मैले सुनिरहेको थिएँ, कबिन्द्र सरले बाटोमा ल तपाईँहरूलाई दिएँ है भन्नुभयो, त्यति होइन तपाईँहरूलाई खास भएको जानकारी, नत्र कहीँ कलमा आएको थियो?
होइन, सामान्य हामीले चाहिँ अब यो प्रक्रियै हुँदो रहेछ, कुराकानी त अब हामीले चाहिँ गरेकै हो होइन, नगरेको भन्ने कुरा होइन, तर सामान्य कुराकानी भएकै हो। चाहिँ सबै दलसँग कुराकानी भएको हो। जम्मा चाहिँ जो राष्ट्रिय दल बनेर चाहिँ निर्वाचित भएर यहाँ आएका छौँ ती सबैसँग हामीले चाहिँ उहाँहरूले पनि फोन गर्नु, हामीले पनि बिचमा चाहिँ त्यत्रो फेरि हामीले चाहिँ हुनैपर्छ भन्ने ऊ पनि थिएन। तर फेरि यो कस्तो रहेछ भने संवैधानिक तपाईँको चाहिँ अब यो चाहिँ संवैधानिक नीति नै यस्तो रहेछ, एउटा दलको नहुने प्रतिपक्ष अथवा चाहिँ एउटा दलको भन्दा फरक दलको हुनुपर्ने रहेछ।
त्यो हिसाबले पनि चाहिँ अहिले जो चाहिँ प्रतिपक्षमा बस्नुभएका दलहरू लगायत सबै दलसँग चाहिँ उहाँले फोन गरेर हामी बिचमा संवाद चाहिँ भएकै हो।
जस्तो ज्ञानेन्द्र शाहीले के भन्दै हुनुहुन्थ्यो अघिसम्म भने हामीलाई रास्वपाले समर्थन गरेको छ, रवि लामिछानेले मलाई नै फोन गरेर तपाईँहरू गएर नाम दर्ता गर्नु भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो एक मिनट अगाडि। ठ्याक्कै एक मिनटपछि तपाईँहरूलाई समर्थन गर्नुभयो, के भएको यो?
महामन्त्री सहित।
महामन्त्री सहित।
खोइ यो के हुँदैछ होइन?
यो एकदम ट्विस्ट भयो क्या, यो ठुलो खेल भयो कि के भयो, म त हामीले कुरै बुझिरहेनौँ।
हामी कहाँ खेल केही पनि भएको छैन, खेल केही पनि होइन। यति हो, देशको लागि इमानको साथ काम गर्नु आएको हामी।